नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जिल्ला कालेबुङ गठन विषय पासाङ तामाङ एवं समर्थकहरूद्वारा कालेबुङ शहरमा निकालियो र्याली। गोरामुमो कालेबुङ महकुमा समितिका सहसचिव अनिल लोप्चनले आज दलबाट दिए राजीनामा। दलमा अनुशासन नरहेको अनि हाई कमान्ड नै फ्यातुलो रहेको कारण आफूले राजीनामा दिएको उनको भनाई। अनि विधायकको सहायता बिना नै मन्त्रीलाई भेटेको जिस्टोको बयानमा विधायकको गुनासो। कालेबुङ जिल्लाको मागमा अघि आएका पासाङ तामाङ लगायत उनका समर्थकहरूले आज सहरमा र्याली निकाली कालेबुङ जिल्लाको मागमा मेजिस्ट्रेटलाई ज्ञापन चढाएका छन्। कालेबुङ जिल्लाको मागमा अघि आएका पासाङ तामाङ लगायत उनका समर्थकहरूले आज सहरमा र्याली निकाली जिल्लाको मागमा मेजिस्ट्रेटलाई ज्ञापन चढाएका छन्। आज मध्याह्न दिउँसो ऋषि रोड स्थित कञ्चन हल नजिकबाट आरम्भ भएको र्यालीले 10 माइल, सिक्के चोक, डम्बर चोक, मेन रोड हुँदै महकुमा कार्यालयमा पुगी जिल्लाको मागमा मेजिस्ट्रेट देवेन्दु शेखर दासलाई ज्ञापन चढाएको थियो। विशेष तामाङले उक्त ज्ञापन मेजिस्ट्रेट मार्फत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पठाएका हुन्। आज सम्पन्न उक्त र्यालीमा 400 भन्दा अधिक जिल्ला समर्थकहरूले भाग लिएका थिए। मेजिस्ट्रेट देवेन्दु शेखर दासलाई ज्ञापन चढाएपछि पासाङ तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरूको पूर्व घोषित कार्यक्रम अनुरूप नै आज जिल्लाको मागमा मेजिस्ट्रेटलाई ज्ञापन चढाएको बताएका छन्। यसका साथै मेजिस्ट्रेटले चाँडै मुख्यमन्त्री कहाँ पठाउने प्रतिश्रुति दिएको पनि उनले बताएका छन्।
उहाँले भन्नुभयो अब उहाँको मार्फत जति सक्दो छिटो भन्दा छिटो चाहिँ कलकत्तामा हाम्रो बेङ्गल गभर्मेन्टलाई, स्टेट गभर्मेन्टलाई चाहिँ मेरो तर्फबाट जति सक्दो छिटो चाहिँ म तपाईँहरूको यो कागज फरवर्ड गरिदिन्छु भनेर उहाँले आश्वासन दिनुभयो।
यसरी नै आगामी दिनमा मुख्यमन्त्री कालेबुङ आएको समय आफूहरूको भेट्ने कार्यक्रम रहेको पनि उनले बताएका छन्।
मुख्यमन्त्रीलाई भेटेर उहाँलाई पनि एउटा हामीले के गरिरहेको छौँ, कालिम्पोङको जनताले के चाहन्छ र हाम्रो पेपर वर्क के कस्तो भइरहेको छ, हामीले उहाँको निम्ति पनि अलरेडी हामीले मेमोरेन्डम लेखिसकेको छौँ र तयार पारिसकेको छौँ। उहाँलाई हामी निश्चय नै भेटेर दिन्छौँ, किनभने दिने बङ्गालको उहाँ नै हुनुहुन्छ, दिने नदिने
यो 7 तारिकै भ्रमणमा दिनुहुन्छ मुख्यमन्त्रीलाई?
जति सक्दो 7 तारिकै हामीले दिने प्रोग्राम बनाएका छौँ।
यसका साथै उनले गोर्खाल्यान्डमाथि बोल्दै गोर्खाल्यान्ड माग्नेहरूलाई आफ्नो शुभकामना रहेको तर आफूहरूको कार्यक्रममा कसैले पनि बाधा नपुर्याइदिने पनि उनले अनुरोध गरेका छन्।
भने उहाँलाई एकदम शुभकामना छ, उहाँहरूले आफ्नो कामलाई राम्रोसँगले गरेर लैजाओस्, बनाएर लैजाओस् है, र हाम्रो काममा पनि उहाँहरूले कुनै डिस्टर्ब नगरिदियोस् भन्ने मेरो भनाइ छ।
पार्टीमा अनुशासन नरहेको र हाइकमान्ड फेतुलो रहेको महसुस गरी गोरामुमो कालेबुङ महकुमा समितिका सहसचिव अनिल लोप्चनले आज दलको साधारण सदस्यताबाट आधिकारिक रूपमा राजीनामा दिएका छन्।
दलमा अनुशासनको कमी रहेको अनि हाइकमान्ड नै फ्यातुलो रहेको महसुस गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखा समितिका सहसचिव अनिल लोप्चनले आज दलको साधारण सदस्यबाट आधिकारिक रूपमा राजीनामा दिएका छन्।
मेरो रेजिग्नेसन लेटर चाहिँ यो हो, यो मैले वाट्सएपबाट प्रिन्ट गरेर निकालेको र यो मैले हाम्रा सेन्ट्रल कमिटीका अध्यक्ष मन घिसिङलाई मैले हिजो नै पठाइसकेको छु। उहाँले त्यो वाट्सएप पनि रिसिभ गर्नुभएको छ। र
कुनै समयमा दलका सक्रिय सदस्य रहेका लोप्चन हाल केही समयदेखि दलमा निष्क्रिय रहेका थिए भने हाल दलमा अनुशासन नरहेको कारण, सबैको मोनोपोली चलिरहेको कारण, साथै वर्तमान दलका अपरिपक्व नेतृत्वसँग नीति र सिद्धान्त नमिलेको कारण आफूले आज दलबाट राजीनामा दिएको अनि लोप्चनले बताएका छन्।
राजीनामा दिनुको मुख्य कारण चाहिँ के हो भन्दा पहाडमा एउटा राजनैतिक संस्कारको कुरा हो र पहिला 80s तिरको राजनीति कस्तो संस्कारमा भएको थियो र अहिले 2015मा आएर राजनीति कस्तो प्रकारले कुन संस्कारमा गर्नुपर्ने हो त्यसमा चाहिँ अलिक मेल खाएन र आन्दोलनको राजनैतिक संस्कार र यो व्यवस्थामाथि गर्नुपर्ने राजनैतिक संस्कार र हामीले बङ्गाल दिल्लीसितको एउटा कूटनैतिक राजनैतिक कस्तो प्रकारको दाउपेच गर्नुपर्छ त्यो राजनैतिक संस्कार चाहिँ जीएनएलएफमा नभएकोले गर्दा मैले राजीनामा दिनु कर लाग्यो। र अर्को कारण चाहिँ के हो भन्दाखेरि पार्टीमा इन्डिसिप्लिन बढेर गयो। सेन्ट्रल कमिटीको कुनै गाइडलाइन छैन। आज लोधोमाको एउटा के अरे भिलेज चिफले एउटा बोल्छ, सोनादाको एउटाले बोल्छ, कालिम्पोङकोले एउटा बोल्छ, टिस्टा भेलीकोले एउटा बोल्छ, मिरिकबाट एउटा बोल्छ, खरसाङबाट एउटा बोल्छ। बोल्दाखेरि कसको कुरा चाहिँ सही हो, कसको कुरा गलत हो, जीएनएलएफ को ओरिजिनल डिमान्ड के हो, जीएनएलएफ अहिले के माग्दैछ, त्यो जनतामै भ्रम भयो। र त्यो त झन् गलत, सरकारलाई त गलत मेसेज जान्छ। भन्दा बुझाउँदा पनि पार्टीले मेरो विचारलाई र स्वर्गीय सुभाष घिसिङको दर्शनलाई चट्ट बिर्सेर एउटा निष्क्रिय रूपमा पार्टी आज बसेको हुँदा र अहिलेसम्म पार्टीले कुनै पनि एउटा फ्रन्टल अर्गनाइजेसन नबनाएर फ्रन्टल अर्गनाइजेसनहरू बन्नेकोलाई निष्क्रिय रूपमा राख्दाखेरि पार्टीलाई बारम्बार यो कुरोमा अवगत गराउँदा पनि पार्टीको शीर्ष नेताहरूले या कतिपय नेताहरूको इमेच्युरिटीको कारणले गर्दा पनि पार्टी चाहिँ आज जीएनएलएफ पार्टी दार्जिलिङ पहाडमा सेकेन्ड लार्जेस्ट पार्टी हुँदाहुँदै पनि यो पार्टी आज मरणशून्य अवस्थामा पुग्नुको कारण चाहिँ कतिपय नेताहरूको स्वार्थपन र इमेच्युरिटीको कारणले गर्दा हो। र पार्टीले यो कुरोमा मैले त त्याग गरेँ।
यस अतिरिक्त गोरामुमोबाट राजीनामा दिए पश्चात अहिले आफू कुनै पनि दलमा सामेल हुने विचार नरहेको पनि उनले बताएका छन्।
मैले अहिले नै भने म दलगत राजनीति छोडेर आज इन्डिभिजुअल म आज अपिल, मेरो एउटा रिक्वेस्ट, मेरो एउटा सोच, मेरोमा एउटा कतिपय मेरो अध्ययन दस्तावेजहरू छ, त्यो आधारमा म कुरा गर्छु। म आज एक्लै छु।
यसरी नै गोर्खाल्यान्ड नहुन्जेल पहाडको हितको निम्ति कुनै पनि संवैधानिक व्यवस्था लिएर चलाउनु उचित हुने पनि लोप्चनले बताएका छन्।
एउटा यस्तो व्यवस्था हामीले ग्रहण गरौँ सबैले। आज यहाँबाट बाहिर गएर आज भारत अन्य प्रान्तमा अध्ययन गर्ने विद्यार्थीवर्गलाई, बाहिर काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा नोकरी गर्ने सबैलाई, विदेशमा अध्ययन गर्ने सबैलाई, जसलाई यो दार्जिलिङप्रति, यो गोर्खाप्रति माया छ, सोचेर गोर्खाल्यान्ड बाहेक, गोर्खाल्यान्ड त छँदैछ एक नम्बर हाम्रो एजेन्डा हो, तर गोर्खाल्यान्ड बाहेक गोर्खाल्यान्ड नहुन्जेलसम्म यो दार्जिलिङको लागि के व्यवस्था छ त संविधानभित्र, संविधान अन्तर्गत भारतको संविधानको भित्र दार्जिलिङलाई कुन चाहिँ व्यवस्था छ जुन व्यवस्थाले हामी गोर्खा जातिभित्र 22वटा एथनिक ग्रुप छ, हामीभित्र 22वटा एथनिक कम्युनिटी छ, जसको एउटा एथनिक कल्चर रिजनल राइट्सको पनि प्रोटेक्सन होस्, जसले गोर्खाको अनुहारमा उज्यालो आओस्, ढाडमा न्यानो घाम लागोस्, यहाँको मानव सम्पदा प्राकृतिक सम्पदाहरूको पनि एउटा एक्सप्लोइट भएर जाओस्, जसले गर्दा यहाँको भविष्य सुनौलो होस्।
क्लुनी महिला महाविद्यालयमा आज युथ पार्लिमेन्ट कार्यक्रम अनि हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ।
कालेबुङ क्लोनी महिला महाविद्यालयमा एक दिवसीय युवा संसद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पर्यवेक्षकको रूपमा प्राध्यापक दिपेश रोय उपस्थित रहेका थिए। यसरी नै महाविद्यालयका विभिन्न विभागका प्राध्यापकहरू दिलु दर्जी, अम्लान लहरी, मेहरमान सुब्बा, कमल खनाल आदि पनि उपस्थित रहेका थिए।
दिवंगत साहित्यकार राजनारायण प्रधानको निधनमा 2 मिनटको मौन धारण गरी कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा देशको संसदीय रचना अनि कार्यप्रणालीबारे नाटकीय ढंगमा प्रदर्शन गरिएको थियो। महाविद्यालयका विद्यार्थीहरूले नाटक मार्फत नै देशको वर्तमान अवस्था अनि संसदको कार्यप्रणालीबारे आम विद्यार्थीहरूलाई अवगत गराएका थिए। कार्यक्रमको संयोजन अनि सञ्चालन प्राध्यापिका आकांक्षा मुखियाले गरेकी थिइन्। महाविद्यालयमा पहिलोचोटि सम्पन्न युवा संसद कार्यक्रम गरिनुको उद्देश्यबारे जानकारी दिँदै प्राध्यापिका मुखियाले विद्यार्थीहरूको अध्ययन सँगसँगै नेतृत्व विकास गर्नु रहेको बताइन्। उनी अनुसार यस प्रकारका कार्यक्रमले विद्यार्थीहरूको भविष्य निर्माणमा धेरै सहयोग पुग्ने रहेको छ। कार्यक्रमको अवधि विद्यार्थीहरूमाझ हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भएको थियो। सो कार्यक्रमबारे कार्यक्रम सञ्चालिका प्राध्यापक आकांक्षा मुखियाले थप बताएकी छन्।
हुन्छ जस्तै they can raise their voice, आफ्नो ओपिनियन कसरी राख्ने in front of other, and at the same time how to follow the rules and procedures र कसरी how to respect the opinion of other people. So in different way actually this youth parliament helps the younger generation, and I think for college going students this is one of the best platform that they can get to develop their leadership skills.
जिस्टोको समस्या विषय आफूले पहल गर्दै आइरहेको भए तापनि एक दैनिकीमा प्रकाशित विधेयकको सहायता बिना नै मन्त्रीलाई भेटेको जिस्टोको बयानले उनीहरूलाई विधेयकको आवश्यकता नरहेको महसुस गरी आफू उनीहरूसँग नजोडिने भएको विधायक डाक्टर छेत्रीले बताएका छन्।
म लालकोठी गएँ, उनीहरूले बोलाएर अनि उनीहरूको धरनामा सामेल भएँ, भाषण दिएँ। उनीहरूको पक्षमा मैले पहिले कलकत्तामा पार्थ च्याटर्जीसँग कुरा गरेको थिएँ, उनीहरूको मेमोरेन्डम बुझाइदिएको थिएँ। तर जब म फर्केर आएँ मैले प्रेसमा देखेँ कि विधायकको सहायता बिनै मन्त्रीलाई भेट्ने भनेर उनीहरूले प्रेस कन्फरेन्स गरे। कारण जेसुकै होस्, माने स्पष्ट छ कि विधायकको आवश्यकता हामीलाई छैन। उनीहरू त्यो केही नभनिकन पनि जानु सक्थे, तर प्रेस बोलाई बोलाई विधायकको सहायता हामीलाई आवश्यकता छैन भनेर भनेपछि अब यसको बादमा म उनीहरूसँग जोडिनु जानु चाहिँ म मुद्दा खोजेर चिप पोलिटिक्स गर्नु गएको, उनीहरूको समर्थन लिनु खोजेको भन्ने कुरो स्पष्ट हुन्छ। अनि म त्यो गर्नु चाहदिनँ। म त्यहाँ थिएँ, बसेँ, तर म केही पनि बोलिनँ, किनभने उनीहरूले नै भनेको थियो तिम्रो सहायता आवश्यकता छैन। त्यति भनेपछि त प्रश्न गर्ने प्रश्नै आएन।
एक कार्यक्रममा आफूले हमजयगाको उदाहरण दिएर सम्बोधन गरेको तर कारणवश पत्रिकामा छुट्टै अर्थपूर्ण बयानको रूपमा प्रकाशित भएको तर आफूले हामजयगाका कोही पनि परिवारका सदस्यहरूलाई घात पुर्याउन नचाहेको डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
हिजोको हिमालय दर्पणमा मैले केही दिन अगाडि खस जनजाति अफिसको उद्घाटनमा एउटा वक्तव्यको क्रममा मैले बोल्दै जाँदाखेरि मैले हमजागासँग सम्बन्धित केही कुरा गरेको थिएँ। अलिकति मलाई त्यो आउट अफ कन्टेक्स्ट कोट भएको जस्तो लाग्यो। जस्तो मैले भनेको थिएँ, हमजागाले भने जस्तो त्यो एउटा जोक छ, आफै लडेर के अरे लाइक this भनेको, त हमजागाले भने जस्तो खालको नेताहरू पायौँ भनेर भनेको थिएँ। हमजागाले भने जस्तो भनेर त्यो जोक पछाडिबाट भनेको थिएँ। गर्दाखेरि नेता नै हमजागा भनेर भनेको न, हमजागाले जुन जोकमा भनेको छ त्यो खालको नेतृत्वले काम भइरहेको छ भन्ने लाइनमा गरेको कुरालाई मलाई थाहा भएन कि हमजागाको असल नाम पनि मलाई थाहा थिएन। अब यति पपुलर छ कि कतिले आफै जोक बनाएर त्यो जोक चाहिँ हमजागाले भनेको भनेर पनि भन्छन्। र कुन जातको हो, उसको घर कहाँनिर छ भन्ने त्यो डिटेलहरू मलाई थाहा छैन। र मैले एउटा प्रतीकको रूपमा उसले भनेको जस्तो भनेर भनेको विषयलाई त्यो प्रेसमा आउँदाखेरि चाहिँ जुन प्रकारले आयो, नेता नै हमजागा भयो भन्ने प्रकारले जुन आयो, र यदि हमजागाको परिवारको कुनै पनि सदस्य छन् र उनीहरूलाई यसले चोट लागेको या अपमानित भएको अनुभव गरेको छन् भने म अघिबाट त्यसमा त क्षमा माग्न चाहन्छु। मैले त्यति बेला पनि भने, एकातिर हामी गोर्खाल्यान्डको आन्दोलन गरिरहेका छौँ अनि गोर्खाल्यान्डको आन्दोलनको एउटा अङ्ग भनेर चाहिँ पदयात्रा चलिरहेको छ। कुनै पनि रिजनेबल मान्छेले कल्पना पनि गर्नु सक्दैन कि पदयात्रा गरेर चाहिँ अलग राज्य हुन्छ भनेर। अनि मैले यो पनि भने, विमल गुरुङलाई थाहा छैन यो कुरा, तर साथसाथमा अरू कति शिक्षितहरू छन् उनीहरूलाई थाहा हुनुपर्ने, उनीहरूले भन्नुपर्ने हो, यसरी हिँडेर त केही पनि हुँदैन भनेर भन्नुपर्ने हो। त्यसले गर्दा यो कार्यक्रम चाहिँ त्यो हमजायाको जोक जस्तो भएको भनेर मैले भनेको।
अब आएर जनताले भ्रष्टाचारको विरोध जनाउनु पर्ने बताउँदै आफ्नो उद्देश्य भनेको जनताको समस्याहरू समाधान गर्नु रहेको डाक्टर छेत्रीले बताएका छन्।
यस्तै प्रकारले म आगामी कार्यक्रमहरू पनि गर्दै जाँदा मेरो उद्देश्य चाहिँ कमसेकम आम जनताको लागि आएको पैसा जुन मान्छेको लागि आएको त्यो ठाउँसम्म ठिकसँग पुगोस्, पहिलो कुरा हाम्रो यो हो। आजसम्म त्यहाँनिर प्राइमेरी स्कुलमा जाने एउटा फुटपाथ राम्रोसँग बनिएको छैन। अहिलेसम्म त्यहाँको मान्छेले पानी खानु पाएको छैन, जबकि ती माथिल्लोपट्टि जुन जङ्गल छ र त्यहाँनिर अहिले पनि पानी यो ठन्डा महिना लागिसक्यो, यति बेला पनि पानीको जुन मुहान छ त्यो मुहानलाई नै ठिकसँग काममा लगायो भने डल्लै कास्यम कमानलाई प्रशस्त पानी छ। तर पनि 3 करोडको प्रोजेक्टले पनि त्यहाँ ट्याङ्की खाली छ, 3वटा ट्याङ्की बनाएर काम सकेको छ। त त्यसले गर्दाखेरि म त आज त गोर्खाल्यान्ड पनि होइन, आज सबभन्दा ठुलो कुनै कुरोको विरोधमा हामीले कुरा गर्नुपर्छ भने यो भ्रष्टाचारको विरोधमा कुरा गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ जनताले पाउने सहुलियत नपाइरहेको छ। जनताले खालि एउटा नारा पाउँदैछ गोर्खाल्यान्ड भन्ने, जुन नारामाथि म पुरापुरी भन्नु सक्छु कि भन्ने मान्छे नेताको पनि विश्वास छैन। र त्यसले गर्दा जब मैले यो डिस्ट्रिक्ट डिमान्डको कुरा उठाएँ, एउटा सम्भव मागको कुरा उठाएँ, म कालेबुङलाई एउटा उदाहरण बनाएर दार्जिलिङको सचेत साथीहरूलाई पनि अब धेरै भयो यो खालको नाराबाजीमा हाम्रो मान्छेहरू 107 वर्षदेखि डुबेर बसेको छ, नारादेखि बाहिर निक्ल, विकासको काम गर, हिसाब किताब खोज, अहिलेसम्म सरकारले के कति पैसा दियो, खातामा कहाँ कहाँ काम भयो, खास ठाउँमा चाहिँ त्यो कामहरू भएको छ कि छैन, यो चाहिँ प्रत्येक सचेत नागरिकको खोज्ने काम हो। र यो
कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले सामाजिक संस्था हुकेयर्सलाई आज एक कम्प्युटर सहित रिलिफ सामग्री प्रदान गरेका छन्। असहायहरूको निम्ति सहयोगको हात बढाउँदै आइरहेको सामाजिक संस्था हुकेयर्सलाई आज विधायक डाक्टर हर्कबहादुर छेत्रीले एक कम्प्युटर प्रदान गरेका छन्। यसका साथै असहायहरूको निम्ति उनले रिलिफ सामग्री पनि प्रदान गरेका छन्, जस अन्तर्गत जाडोमा लाउने वस्त्र, कम्बल, सल आदि रहेको छ। विधायकको तर्फबाट यसरी उक्त सामग्री प्रदान गर्नुको औचित्यबारे विधायक छेत्रीले थप बताएका छन्।
अहिले पनि म सम्झिरहेको छु कि म फेरि एकचोटि केही फन्ड उहाँहरूलाई दिने कोसिस गर्छु र त्यति बेला उहाँहरूको रेजिस्ट्रेसन नम्बर या केही के के पुगेको थिएन, त्यो जुन नपुगेको कारणले गर्दाखेरि चाहिँ सायद त्यो भएन होला। त यसपालि उहाँहरूसँग सबै कुरो छ र मिनवाइल चाहिँ उहाँहरूले काम गर्नु सकुन् भनेर मैले आफ्नै तर्फबाट एउटा कम्प्युटर दिने, व्यक्तिगत रूपमा दिने विचार गरेको छु, जो म आज उहाँहरूलाई दिनेवाला छु। र केही लुगाफाटा छ गरिबहरूलाई दिनुपर्ने, त्यो लुगाफाटाहरू म हुकेयर्सको पदाधिकारीहरूको हातमा सुम्पिन चाहन्छु।